Hangwama yangkhang ngajupse yapmase kama e ajupse e ajupse. Nakana yandha tangsumlo yapmamen menjo e hektumlo e hektumlo e. Makien pama churero sangue songma e purero e purero e. Nogen.
एकदमै मिठो पालाङको साथ लिएर म कार्यक्रम प्रस्तोता यशोदा लिम्बू उपस्थित भइसकेको छु। र तपाईंहरूले कार्यक्रम लिम्बु सेरोफेरो विशेष मेरो साथमा सुन्न सक्नुहुनेछ। र यस कार्यक्रम प्रत्येक शनिबार साँझ 4 बजेदेखि 4:30 बजेसम्म रेडियो मार्फत सुन्न सक्नुहुनेछ। र www.radiodhoran.com.np लगइन गरेर पनि तपाईंहरूले विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा हामी लिम्बू समुदायका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ। र यस अगाडि पनि विभिन्न कलाकार, त्यसै गरेर बङ्सुवाले निर्माण गर्दै गर्नुभएका केही व्यक्तिसँगको कुराकानी तपाईंहरूको साथमा लिएर आइसकेको छु। र आज पनि मसँग एकजना विशेष कलाकार साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रथम विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता 2077 का विजेता सुनिता केदेम लाबुङ लिम्बुज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, सेवारो।
धन्यवाद, सेवारो।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ।
हजुर, के कति काम लिएर आउनुभयो ताप्लेजुङदेखि धरानसम्म?
हजुर, म यो विश्वव्यापी अनलाइन हाकपारे साम्लोको पुरस्कार वितरण थियो फागुन 29 गते। यहाँ उहाँहरूले मलाई निम्तो दिनुभएको थियो र त्यो निम्तो मान्न पनि आएँ। त्यसको साथमा एउटा दुईटा यसो पालाम पनि रेकर्ड गरौँ भनेर झरेको छु, होइन।
तपाईँले पालाम चाहिँ रेकर्ड गरिसक्नुभयो कि छैन?
एउटा चाहिँ नेचुरली एउटा चाहिँ मैले दमकमा रेकर्ड गरिसकेको छु, आइसकेको चाहिँ छैन, होइन। हिजो अस्ति मैले 1 गते होला रेकर्ड गरेको।
यसको बारेमा भन्न मिल्छ भने थोरै बताइदिनुहोस् न।
ए, लेख्नु त अब मेरो श्रीमानले आफै लेख्नुहुन्छ। उहाँलाई चाहिँ केबी किराँती भनेर साहित्य नाम चाहिँ उहाँको केबी किराँती हो। शब्द उहाँले लेख्नुहुन्छ। लय त अब यसो हल्काफुल्का मै फिर्तै छु, होइन। म थोरै गुनगुनाइदिन्छु नि त।
हजुर।
यो चाहिँ हिजो अस्ति रेकर्ड गरेको हो, यासेली दाइ र मैले रेकर्ड गरिरहेको छ, होइन, आइ चाहिँ सकेको छैन।
एकदमै राम्रो पालाम गाउनुहुन्छ तपाईँले। यो विश्वव्यापी प्रथम अनलाइन पालाम प्रतियोगिताभन्दा अगाडि चाहिँ तपाईँले पालाम गाउनुहुन्थ्यो कि हुन्न थियो?
म गाउँथेँ, मैले सानैदेखि गाएको पालाम त।
हजुर, योभन्दा अगाडि त रेकर्ड गर्नुभएको थिएन तपाईँले?
गरेको छैन।
प्रथम विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताको यात्रालाई सम्झनु पर्दा चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ?
म यो विश्वव्यापी अनलाइन पालाम प्रतियोगितालाई सम्झिनु पर्दाखेरि म जे होस् मेन कुरेर मेन म आयोजकलाई सम्झिन्छु है, र प्रायोजकलाई सम्झिन्छु र निर्णायकज्यूहरूलाई सम्झिन्छु। उहाँहरूले एउटा लकडाउनको अवसर पारेर हैन लुकेको प्रतिभाहरूलाई खोजेर कुना कन्दरामा रहेको कलाहरूलाई हैन यस मैदानमा निकाल्ने काम गर्नुभयो है। म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो लकडाउनको अवसर पारेर कार्यक्रम गर्नुभयो र मात्रै त हामी पनि यो ठाउँमा आइपुग्यौँ है। नत्र भए हाम्रो जति भएको कला गला सीमित आफ्नै ठाउँमा रहन्थ्यो र त्यहीँ नै गुमाइन्थ्यो होला हैन। म चाहिँ त्यसरी नै सम्झिन चाहन्छु।
कतिपय भनौँ न यो प्रतियोगिताको विजेताहरूले पुरस्कार पाएका छैनौँ भन्ने गुनासोहरू हुन्छ। प्रथम विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताले पुरस्कार वितरण गरिसकेको अवस्था छ, तपाईँले लगिसक्नुभयो या छैन?
मैले लगिसकेको छु, नगद लगिसकेको छु, प्रमाणपत्र बाँकी नै छ। मैले उहाँहरूलाई पनि भनेको थिएँ, म कुनै दिन आउँदाखेरि तपाईँहरूलाई म सम्पर्क गर्छु, म अहिले आउन सकिनँ। एउटा लकडाउन पनि थियो त्यो बेला हैन, कोरोनाको अलिक महामारी थियो, म आउँछु नै भनेको थिएँ त्यो बेला हैन। तर अब आउने बेलामै चाहिँ अझै ताप्लेजुङमा धेरै विद्यार्थीहरूलाई भेटेर हैन गाडी नचलेको कारणले म आउन सकिनँ।
यस प्रतियोगिताको उपाधि जित्नेलाई त एउटा पालाम पनि रेकर्ड गर्न दिने भन्ने कुरा थियो होइन। यो पालाम चाहिँ तपाईँ कहिले रेकर्ड गर्नुहुन्छ या आयोजकले के भनिरहनु भएको छ यस सन्दर्भमा?
यसमा चाहिँ अब सुरुमा भनेको अब एउटा पालाम रेकर्डिङ हुन्छ भनेर अब त्यो सामाजिक सञ्जालमै आइसकेको थियो हैन। त्यस पछाडि अब पुरस्कार वितरण भएदेखि यता चाहिँ यस्तो कुराहरू उठेको छैन हैन। अगाडि जति भयो त्यति सीमितमै छ।
उपविजेता त्यसै गरेर थुप्रै प्रतिस्पर्धीहरूले त धेरै पालामहरू लिइसक्नु भएको छ, तपाईँले चाहिँ किन अलिकति ढिलाइ गर्नुभयो?
मेरो अलिकति घरेसी समस्या भयो हैन। म झर्नु पर्यो भनेर, रेकर्ड गर्न झर्नु पर्यो भनेर मैले टिकट पनि गरिसकेको थिएँ। मेरो बुवा ससुरा लड्नुभयो, त्यहाँदेखि गिदीमा ब्लड जम्यो भन्ने कुरो आएपछि हामी सिलगढी लान सकेनौँ लकडाउनले गर्दाखेरि। टाउको सम्बन्धी या न्युरो के पो भन्छ हस्पिटल हजुर, त्यहाँ ल्याएर हामीले उपचार गरेर भर्खर मात्रै माथि लगेर चाहिँ तन्दुरुस्तै हुनुभयो, जे होस् राम्रै हुनुभयो बाउ होइन। त्यस पछाडि अलिक अगाडि नै झर्थेँ म, तर हाकपारेको कार्यक्रमले मलाई निम्तो दिनुभएको थियो। एउटा गुलेलीले तीन चारवटा चरा चाहिँ झारौँ भनेर एकैचोटि झरेको म।
तपाईँ हाकपारे पनि राम्रो गाउनुहुन्छ है। अबको पालोमा चाहिँ हाम्रो दर्शक श्रोतालाई एउटा हाकपारे गाइदिनुहोस् न त।
हजुर, म राम्रै चाहिँ म भन्दिनँ हैन, अनि गालको तिते फाफर भन्छन् है, यसो गाल टार्ने मेलो हैन। अब राम्रो त नभनौँ, म थोरै गुनगुनाउँछु है। ए ओ रिल्लो, ए तुतुगेन गर, ए तुम्याङसे, ए याक्लागेन गर, ए सुहाङ मासे। ए ओ रिल्लो, ए केसिङगेन गर, ए पानु यम्बासे। ए थामे नागर, ए मानु यम्मासे। ए ओ रिल्लो, ए नालिगेन गर, ए थाङबेन नाङ यम्बासे। ए सिसा दिङ गर, मेन्छेन नाङ यम्मासे। ए लापेरा बेरा आबेरा चुम्से। ए ओ रिल्लो, ए थाक थाक माथोली केमा गहुप्लो। ए मुन्दुम नो हाबे एक्लेमा गहुप्लो। ए ओ रिल्लो।
एकदमै राम्रो हाकपारे पनि गाउनुहुँदो रहेछ। पालाम हाकपारे, त्यसै गरेर लिम्बू भनौँ न सिङ्गो गीत सङ्गीतमा लागिराख्नु भएको छ होइन। तपाईँको पारिवारिक सहयोग चाहिँ कस्तो छ? तपाईँलाई परिवारबाट कतिको सपोर्ट छ?
मेरो चाहिँ एकदम परिवारबाट चाहिँ, मेरो श्रीमानबाट चाहिँ फुल्ली सहयोग छ हैन। डोर्‍याएर यो ठाउँमा ल्याइ पुर्‍याउने नै उहाँ हो। शब्द लेखिदिनुहुन्छ, जहाँ जाँदा पनि, अहिले पनि आउनु भएको छ। मलाई अलिकति गाडीमा समस्या हुन्छ हैन, उहाँले जहीँ पनि डोर्‍याएर पुर्‍याउनुहुन्छ। एकदम त्यस्तो केही छैन, उहाँबाट मेरो फुल्ली परिवारबाट सबैबाट सहयोग छ मेरो, उता माइतीबाट पनि छ, यता परिवारबाट पनि छ।
समस्याकै कुरा गर्नुपर्दाखेरि प्रथम विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता चाहिँ अनलाइन मार्फत भएको थियो होइन, त्यसमा तपाईँलाई भिडियो पठाउन समस्या भयो कि भएन?
समस्या त मलाई हद भएको थियो, किनकि मैले त्यतिन्जेलसम्म फेसबुक पनि चलाउँदिनँ थिएँ। एउटा कुरा त्यहाँनिर पहिलोचोटि भिडियो पठाउने बेलामा अब यसरी विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता हुँदैछ अरे भन्ने कुरामा म चाहिँ माया मारेर बसेको थिएँ होइन। उहाँ रेडियोकर्मी हुनुहुन्छ आलोक माबुहाङ, ज्ञानु फुरुम्बो होइन, मुक्सम लाबुङहरू, उहाँहरूले चाहिँ यसरी आइराखेको छ, जानुपर्छ भनेर भन्नुभयो। हेत्तेरिका हौ, यत्रो विश्वव्यापीमा कस्तो जान्ने जान्नेहरू हुन्छ, म त नजाने भनेर अन्तिमको दिन कसरी नजाने, लु पठाउनुपर्छ जसरी भए पनि भनेर उहाँहरूले भन्नुभयो। अनि भिडियो गऱ्यौँ, गायौँ। अनि त्यहाँदेखिको राति 10-11 बजी त लगाएको मैले। भिडियो चाहिँ घरमै गरेर चाहिँ बजारमा ल्याएर आउनुपर्ने होइन। मैले तमर एफएमबाटै, ए फोक्ताङलुङ एफएमबाटै चाहिँ त्यही आलोक दाइले पठाइदिनुहुन्थ्यो होइन। अनि अलिकति हामी बसेको ठाउँमा अलिकति कोल्टे पर्छ र नेट पनि चल्दैन एउटा कुरा होइन। बजारै आइपुग्नुपर्छ सबै हेर्नुलाई, सोधीखोजी गर्नुलाई धेरै गाह्रो भएको थियो मलाई।
प्रतियोगिता जितेसँगै चाहिँ कतिको आफूलाई जिम्मेवारी बढेको महसुस गरिराख्नु भएको छ?
जिम्मेवारी त अब बढ्ने त भइ नै गयो होइन। अब पहिला भनेको अलिअलि यसो घाँस चारो गर्दाखेरि गाएर हिँडेको जस्तो हुँदैन होइन। अहिले भनेको त अब कुनै ठाउँ कार्यक्रमहरू पनि भ्याउनु पर्ने हुन्छ होइन। अब जिम्मेवारी त त्यो के भन्नु, 20 केजीको भारी बोक्दा बोक्दै 100 केजीकै भारी बोके बराबरी बढ्ने त भइ नै हाल्यो होइन। त्यस्तै छ हजुर।
आगामी योजना चाहिँ के के बनाइराख्नु भएको छ?
अब योजना त अहिले तत्काल अब एउटा अस्ति रेकर्ड भइहाल्यो। अब अहिले ट्र्याक आज मात्रै आइपुग्यो। एउटा लिलिस पोमो बहिनीले एउटा रेकर्ड गरिदिन्छु दिदी आउनुहोस् भनेर भन्नुभएको छ थियो पहिला। अनि त्यस पछाडि म झरेको, उहाँको भोलि अथवा पर्सि रेकर्ड हुन्छ होला। त्यस पछाडि पनि हुँदैछ, वैशाखतिर हुन्छ होला सायद, एउटा काठमाडौँमै जाने योजना गर्दैछु। त्यस्तै त्यस्तै छ योजनाहरू मेरो।
जति पनि यस कार्यक्रम हेरिराख्नु भएको छ होइन, उहाँहरू पालाम गाउन चाहनुहुन्छ, हाकपारी गाउन चाहनुहुन्छ होइन, तर उहाँहरूलाई चाहिँ आइरहेको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई भन्दा पनि म अगाडि चाहिँ हाम्रो अग्रज बुद्धिजीवी हाम्रो लिम्बू समुदायको म बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्छु, किनभने उहाँहरूले नै डोर्याएर मात्रै हो अबको पिँढी, उहाँहरूले डोर्याएर मात्रै त हामीलाई पनि अलिअलि आयो होइन। म चाहिँ के भन्छु भने सकिएछ भने एउटा गाउँपालिका समेट्नु, सकिएन भने एउटा जिल्ला समेटेर चाहिँ एउटा ट्रेनिङ सेन्टर खोलेर होइन बच्चाहरूलाई बाटो देखाउने काम गर्दाखेरि अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। किनभने अब नेपालीको त डान्स सेन्टर भन्यो होइन, उता सङ्गीत क्षेत्रमा पनि छ, हाम्रो लिम्बूको केही पनि छैन होइन। उहाँहरूले त्यसो गरिदिनु सक्नुहुन्छ भने अथवा पहल गरिदिनु भयो भने हामीले जे जति जानेको उहाँहरूलाई हामी पनि सेयर गर्थ्यौँ होइन। र अझ हामीले भन्दा पनि अगाडि यो ताम्के तुवा भन्ने त हामीले भर्खर भर्खर मात्रै सुन्दैछौँ। म नै 73 साल 74 सालमा सुनेको, म यहाँ धरानमा यो भालचोकमा फोक्ताङलुङ सेकफोङ सिजन 2 मा आउँदाखेरि यासिली दाई जज हुनुहुन्थ्यो, देशु दिदीहरू हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो अब माथिदेखि आएर हामी भेला भएर बस्ने बित्तिकै भोलि त हामी जे सोध्छौँ तिमीहरूले त्यो भन्न सक्नुपर्छ भन्नुभयो। अनि के के भन्नुपर्छ त दाजु दिदी भन्दाखेरि उहाँहरूले पालाम, ख्याली, हाकपारे, ताम्के, तुवा, केसाङला हामी जे सोध्छौँ त्यही भन्नुपर्छ भनेपछि यसो सम्झेँ, ताम्के र तुवा भनेको त मैले सुनेकै थिइनँ। अनि मैले भने यासिले दाइले, दाजु तपाईँको लाङ्के त मैले सुनेकै छुइनँ, कसरी गाउनु मलाई त थाहा छैन भने। हाउ पानेको केसुरुवा लङ्क्याको मेना ताम्के अनि आ भन्नुभयो होइन उहाँले। अनि त्यहाँदेखि सबैजनालाई राखेर त्यो ताम्के चाहिँ रेकर्ड गरेर उहाँले लगाइदिनु भयो। रातभरि सुनेर भोलिपल्ट कतिपयको भागमा पऱ्यो, कतिपयकोमा परेन होइन। मेरो भागमा चाहिँ परेन, सोध्नु भएको थिएन होइन।
अनि त्यहाँदेखि म यहाँबाट अब बाहिर गएँ। मेरो ठुलो उपलब्धि, मेरो ठुलो प्रगति चाहिँ त्यो भयो, ताम्के र तुवा मैले यहाँ सुनेर गएको हो। त्यहाँदेखि अहिलेसम्म मैले ताप्लेजुङमा ताम्के तुवा गाएको अहिलेसम्म मैले सुनेको छुइनँ। मैले चाहिँ धेरै ठाउँमा सुनिसकेँ, तर हाम्रो रेडियोकर्मीहरूले चाहिँ के चाहिँ भन्नुहुन्छ भने ताम्के कस्तो चाहिँ हुँदो रहेछ, अब सुनौँ है भन्नुहुन्छ। तर मैले पाँच-छ चोटि भन्दा चाहिँ बढी नै मैले गाइसकेको छु, होइन। तर उहाँहरूले अझै पनि नयाँ मान्नुहुन्छ क्या, कहिले पनि पुरानो मान्नु भएको छैन उहाँहरूले। त्यो भएको कारणले हाम्रो अबको पिँढीलाई जे जति घरमा आमा बुवा बोल्ने छन् भने भर्सक हाम्रो भाषा बोलौँ, जाने नजाने हाम्रो पालाम, ख्याली, ताम्के, तुवा जे भए पनि हामी सिकौँ, गाउँ भन्छु म चाहिँ।
लगभग अब हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ, तर पनि है, यो लोकोन्मुख ताम्के चाहिँ नसुनिकन बिदा लिन मन लागेन, त्यसैले तपाईँको आवाजबाट नै एउटा छोटो ताम्के सुनाइदिनुहोस् न त।
हुन्छ, म थोरै भन्छु है। थाङमामा याङघाङ ङाजुप्से यामासे कामा ए आजुप्से आजुप्से ए। यति नै भन्छु।
यहाँले यहाँसम्म आएर एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँको साङ्गीतिक यात्रा सफल बनोस्, यही शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवादको साथमा म के भन्न चाहन्छु भने यो रेडियो धरान सुनेर रहनुहुने र यो लिम्बू सेरोफेरो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूमा म के भन्न चाहन्छु भने तपाईँहरूको मायाले, तपाईँहरूको सरसहयोगले मलाई यो ठाउँमा ल्याइ पुर्याउनु भयो र देश विदेशमा छरेर रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण मेरो शुभचिन्तक मित्रहरूमा तपाईँहरूको माझ म चाँडै एउटा दुईटा म पालाम ल्याउने जमर्को गर्दैछु र यसमा केही टुटफुट भएमा तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै सेवारो भन्न चाहन्छु।
सेवारो। श्रोता, आज हामीसँग साथमा हुनुहुन्थ्यो कुराकानी गर्नका लागि प्रथम विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता 2077 का विजेता सुनिता केदेम लाबुङ लिम्बुज्यू। उहाँसँग एकदमै महत्त्वपूर्ण कुराकानीहरू गरिसकेका छौँ। साथै उहाँले एकदमै मिठो पालाम, हाकपारे, त्यसै गरेर ताम्के पनि सुनाइसक्नु भएको छ। र आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँहरूसँग सुझाव, सल्लाह तथा प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको नम्बर 025526664 मा फोन गर्न सक्नुहुनेछ। त्यसै गरेर radiodharan@gmail.com मा पनि तपाईँहरूले मेल पठाउन सक्नुहुनेछ। र अर्को साता फेरि पनि तपाईँहरूको साथमा अर्को एकजना विशेष व्यक्तिको साथमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता यशोदा लिम्बू पनि बिदा हुन